नमस्कार है। हाम्रो यो नवगठित एउटा संस्था छ, मेडिकल एसिस्टेन्सको लागि हाम्रो उद्देश्य राखेर खोलिएको छ र यसको नाम हो सयुक्त समाज बिरामी कल्याण समिति भनेर। हाम्रो ओन्ली एन्ड ओन्ली तपाईँको एउटा मोटिभ रहेको छ बिमारीलाई एसिस्टेन्स गरौँ र यसलाई अलिकति म विस्तृतमा जान्न चाहन्छु। र विशेष गरेर चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ यो सङ्गठन चाहिँ हामी पहिला एउटा प्रश्न गर्न चाहन्छौँ भ्युवर्सहरूलाई, जतिले पनि तपाईँहरूले हेर्नुहुँदैछ, यो सङ्गठन चाहिँ एक नम्बरमा गैर राजनीतिक, गैर सामुदायिक, गैर जाति र कुनै पनि यस्तो किसिमको विभ्रान्ति ल्याउने किसिमको सामुदायिक सङ्गठन र कुनै पनि एउटा सोचहरू छ भने योदेखिको अलग्गै अक्षुण्ण रहेर काम गर्ने एउटा संस्था हो। र यसलाई हामीले छोटोमा भन्नु भने यसलाई हामीले एउटा युनिटी इन डाइभर्सिटी पनि भनेर भन्न सक्छौँ। त्यसको एउटा नमुना सरह हामी काम गर्न चाहन्छौँ। र विशेष चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ अलिकति तपाईँले सोध्नु भएको प्रश्नको उत्तर हो, तर पनि अलिकति तपाईँको मैले यसलाई इलाबोरेट गर्नु कर लाग्छ जहाँसम्म मलाई बुझ्दाखेरि के हो भन्दाखेरि चाहिँ हामीले यहाँनिर जुन चाहिँ संस्था खोलेको छौँ यो चाहिँ रुरल ब्याकवर्ड प्लेसहरूको लागि नै विशेष गरेर छ, जसमा कमन र बस्तीहरू। र आजको दिनमा हामीले हेऱ्यौँ भने नयाँ नयाँ किसिमको फ्याटल टाइप अफ डिसिजेस चाहिँ एकदमै बेसी बढेर गयो, नम्बर अफ डिसिजेस, क्याजुअलिटिजहरू बेसी बढ्यो, ठुल्ठुलो बिमारीहरू बेसी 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 व्यय हुने, खर्च धेरै लाग्ने, ट्रिटमेन्टमा एकदमै बेसी जो हाम्रो कमन बस्तीका मान्छेहरू अन्डर यो मतलब बिलो प्रोपर्टी लाइनमा बस्ने हाम्रा सम्पूर्ण मान्छेहरूलाई त्यो च्यालेन्जसँग फेस गर्नु एकदमै साह्रो पर्न गयो। र हामीले देख्दैछौँ अहिले हाम्रो दार्जिलिङमा अनि संसारमै पनि यस्तो खालको सहयोगी हातहरू, राम्रो विचार राखेर सामाजिक विचार गर्ने, मानवताको एउटा भावना राखेर काम गर्ने धेरै सङ्घ संस्थाहरू हुँदाहुँदै पनि आजको दिनमा च्यालेन्जेस धेरै नै बढेर गएको हुनाले गर्दाखेरि हामीले देख्यौँ कहीँ पनि यस्तो भएको छ। हामीले देख्दाखेरि हामीले धेरैवटा केसहरू हामी यहाँ सम्पूर्ण यहाँनिर 26 मतलब 30वटा समाजको हामीले अहिले एकत्रित भएर काम गर्दैछौँ। र यो हामीले 30वटा समाजले हामीले भोगिसकेको देखिसकेको कुरा के हो, घटना के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा समाजमा, कुनै पनि एउटा गाउँमा, कुनै पनि एकजना त्यस्तै शोचनीय परिवारमा यस्तो ठुल्ठुलो यो विकट घटनाहरू, अकाट्य ठुल्ठुलो यो त्यो मान्छेले एकजनाले नै च्यालेन्ज फेस गर्नु नसक्ने किसिमको खर्च हुने बिमारहरू आइपरिसकेपछि हामीले समाज टु समाज, गाउँ बस्तीमा, सहरमा, सङ्घ संस्थामा, क्लबहरूतिर गएर डोनेसनको निम्ति हात फैलाउँछौँ, सहयोगको निम्ति। तर कुरा त्यो सबै हुँदाहुँदै पनि अहिले हामीले देख्दैछौँ, अनुभव गर्नु थाल्यौँ कि पहिलाको तुलनामा अहिले धेरै कम्ती, धेरै कम्ती, धेरै कम्ती उठ्न थाल्यो पैसा रुपियाँ। अब त्यस्तो भएपछि त्यो मान्छेलाई जुन चाहिँ बिमारीलाई जुन उद्देश्यमा गरिएको छ, ठुलो विज्ञापन गरिए तापनि हामीले त्यो एउटा लेभल अफ त्यो म्याडम अमाउन्ट चाहिँ एकदमै कम्ती पाएको हुनाले गर्दाखेरि हामीले सोच्यौँ किन यस्तो हुँदैछ भन्दाखेरि। र यसको मेन रिजन चाहिँ हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ मान्छेले मैले पनि 10चोटि दिइसकेपछि त मलाई पनि दान दया सेवा भन्ने कुरोसँग अलिकति परहेज हुन्छ, किनभने पछाडि कति आएको किन भन्ने खालको टाइप हुँदै हुँदै जाँदाखेरि चाहिँ र पछाडि हामीले त दिँदैछौँ, हामीलाई पऱ्यो भने कसले दिन्छ, के ग्यारेन्टी छ र भन्ने खालको कुरो। र यो कुरोलाई चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ हाम्रो यो दलले चाहिँ के सोच्यौँ भन्दाखेरि यसलाई हामीले एउटा सेटअपभित्र एउटा फर्मेसनमा मजाले हालेर अगाडिबाट नै एउटा हाम्रो भनाइ छ है नेपालीमा, अघि सोची सुखी पछि सोची दुखी भन्ने छ। हामी चाहिँ पछि सोची दुखीमा हामी त्यो प्र्याक्टिसमा अहिलेसम्म चलिरहेको छौँ जस्तो लाग्छ। र हामीले सोच्यौँ यदि हामीले अघि नै सोचेर एउटा हामीले टाइट एउटा सेटअप राखेर एउटा एरियालाई समेटेर, एउटा मान्छेलाई समेटेर, जनसाधारणलाई समेटेर यो कुरोमा जागरुकता ल्याएर जागरणको हामीले कामहरू गरेर अगाडिबाट यो यस्तो खालको डिजास्टरहरूसँग, यस्तो खालको दुःखको घटनाहरूसँग लड्नुको निम्ति पहिल्यैबाट हामीले तयार भएर बस्यौँ भने कस्तो हुन्छ होला भन्ने खालको र यसलाई सिस्टममा हालेर काम गर्नुको निम्ति चाहिँ हामीले सयुक्त समाज बिरामी कल्याण समिति खोल्दैछौँ। र यो समितिले चाहिँ के गर्छ भने हाम्रो प्रत्येक गाउँ समाज अथवा क्लब होस् अथवा हामीले समाजलाई विशेष पक्रेका छौँ यसमा हामीले काम गर्दाखेरि, किनभने समाज निस्वार्थ भावनामा नै सेवाको निम्ति हुन्छ। त्यसले गर्दा त्यो तैपनि समाजलाई छोडेर पनि कसै गाउँहरूबाट इन्ट्रेस्टेड हामी पनि यसमा सदस्यता लिन्छौँ भन्ने किसिमको एउटा यो के अरे यो भावना राख्छ भनेदेखिलाई उहाँहरूले एउटा क्लबको मार्फत पनि गर्न सक्नुहुन्छ, किनभने सबैजना समाज एक्टिभ हुँदैन। र हामीले चाहिँ त्यो किसिमले यसलाई काम गर्ने भयौँ र सबैजनालाई हामीले एकत्रित गरेर अगाडिबाट नै हामीले मेम्बरसिप बनाएर यो ठुलो एउटा संस्था छ जसमा हामीले एकदम निस्वार्थ हिसाबले तपाईँको हामीले कुनै पनि यसको लागि एउटा पैसा उठाएर पैसा लिएर काम गर्ने। यो मिटिङ बस्दाखेरि पनि हामी सम्पूर्ण कहाँ कहाँबाट अहिले 15, 16, 20, 30वटा समाजबाट आएका छौँ। यहाँनिर समाजबाट आउँदाखेरि पनि हामीले सबैजनाले गोजीको पैसाले हामीले आएका छौँ। यहाँ चिया पिएको पनि हाम्रो गोजीको पैसाले पिउँछौँ, गाडी भाडा हामीले गोजीको पैसाले, खाना बजारमा दार्जिलिङ बजारमा आइसकेपछि हामीले बजारभित्र खर्च बेर्च गर्छौँ। त्यो सबै एक रुपियाँ पनि हामीले त्यो उठाएको सदस्यहरूको सङ्ग्रहबाट गर्दैनौँ। र जुन चाहिँ जहाँसम्म लाग्छ हामीले जुन चाहिँ हरिसा पछाडिबाट उठाउँछौँ, हौ त्यसको सबै ट्रान्सपेरेन्सी, कम्प्लिटली ट्रान्सपेरेन्सी राखेर हामीले काम गर्नेछौँ। र यो संस्थालाई चाहिँ हामीले भ्युवर्सहरूसँग तपाईँहरूसँग समक्ष निवेदन के गर्नु चाहन्छु भन्दाखेरि चाहिँ हामीले जति बुझाउँछौँ त्यसोभन्दा बेसी नै बुझ्नुहुन्छ र यो कुरोलाई चाहिँ तपाईँहरूले गर्नुहोस्, बुझिदिनुहुन्छ भन्ने आग्रह गर्दछु। र हामीले यो समाज जुन चाहिँ एउटा सङ्गठन सुरु गरेको छौँ संस्था, यसको विशेष गरेर एउटा हामीले सानो तालिका बनाएका छौँ र यसभित्र के अङ्कित छ भन्दाखेरि यो समाज कसरी रन हुन्छ, कस्ता कस्ता मानिसहरूलाई कस्तो कस्तो किसिमले कुन कुन रूपमा कति कति अमाउन्ट दिएर अथवा कस्तो किसिमको एसिस्टेन्सहरू पुग्छ भन्ने कुरोहरू यहाँभित्र हामीले लेखेका छौँ, जसलाई आज हामीले वृत्तान्त पढेर हामीले यसलाई हामी तपाईँहरू समक्ष आज राख्न सक्दैनौँ। त्यसैले कारण जे भए तापनि यहाँनिर हामीले लेखेका छौँ यो संविधानको पुस्तिका हो, यो हाम्रो एसएसबीके सर्ट फर्ममा भनिन्छ र त्यसको संविधानको यो पुस्तिका हो। र यहाँनिर जुन चाहिँ हामीले यहाँनिर विशेष गरेर तपाईँहरू यो क्यामेरामै म देखाउन चाहन्छु है, सदस्यता ग्रहणका अवधारणाहरू भनेको छ। र यो सङ्गठनमा किन सदस्य हुनु, त्यसको अवधारणाहरू के हो, आइडिया चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले एक नम्बरमा के सोचेर हामी यो सङ्गठनमा आउँछौँ भन्दाखेरि चाहिँ हामीले के गरौँ, सेवाभाव एक नम्बरमा, दोस्रो नम्बरमा परहित चिन्तन, तेस्रो नम्बरमा छ स्वनिर्भर कदम। र यहाँनिर तपाईँहरूले यो बुझ्नुहुन्छ जहाँसम्म। र एक नम्बरमा चाहिँ हामीले सेवाभावलाई लिएर सेवाभावमा हामी अगाडि बढेको हुन्छौँ। दोस्रो नम्बरमा हामीले परहित चिन्तन भनेपछि मान्छेको जाति भइसकेपछि त मलाई दुख्दा मात्रै आया भन्ने नभएर अरूलाई दुख्दाखेरि पनि हामीले मसार्नु पुग्नुपर्छ, मरम लाउनु पुग्नुपर्छ। त्यसलाई परहित चिन्तन पनि यो सङ्गठनसँग छ, हाम्रो मोट उयस भएर अब्जेक्टिभ भएर बसेको छ। र स्वनिर्भर कदम चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ फाइनल्ली जति हामीभित्रमा कसैलाई केही पर्छ भने हामी अगाडिबाट जागरुक र रेडी छौँ भनेदेखिलाई हामी त्यो च्यालेन्जमा फेस गर्नुको लागि मोर देन 50% हामी पनि हुनसक्छ 100% काम गर्न कोसिस गरौँ, तर हाम्रो एचिभमेन्ट लेभल चाहिँ मोर देन 50% नै हुन्छ। त्यति चाहिँ हामी तपाईँहरूलाई एसिस्टेन्स गर्न सक्छौँ सम्पूर्णलाई भन्ने हाम्रो एउटा चाहना राखेर हामीले यो एकदमै निस्वार्थ निष्पक्ष हिसाबले हामीले सङ्गठन सुरु गरेका छौँ। र यो सङ्गठन सुरु गरिसकेपछि तपाईँहरू सम्पूर्ण जनमानसको हामीलाई जहाँसम्म लाग्छ आशीर्वाद चाहिन्छ, सहयोग चाहिन्छ। विदाउट कोअपरेसन हामी केही पनि गर्न अगाडि बढ्न सक्दैनौँ जहाँसम्म मलाई लाग्छ। र हाम्रो के यो प्रेस मिट गरेर भन्नुको के हो तात्पर्य हो भन्दा चाहिँ हामीले आजसम्म हाम्रो यो सङ्गठनमा जम्मा जम्मीमा 5000 सदस्यहरू हामीसँग आइसकेका छन् जम्मा गरेर। त 5000 मध्येमा 5000बाट नै हामीले पनि त्यतिलाई मात्रै हामीले सञ्चालन गरेर अगाडि बढाउन हामी चाहँदैनौँ। र यो हामीले यसरी यो यस्तो किसिमको कतिवटा सोर्सहरूबाट के थाहा पायौँ भन्दाखेरि हामी पनि यो सङ्गठन सुरु भएको रहेछ, यसमा त हामी पनि सहभागी बन्थ्यौँ भन्ने खालको एउटा मान्छेहरूकोबाट हामीले फिडब्याकहरू कम्प्लिटली चाहिँ आज 22वटाको छ, तर त्यसमा 30वटा समाज चाहिँ इन्भल्भ अहिले अलरेडी छ तपाईँको।
जुन बिमारी तपाईँमाथि तपाईँहरूलाई म बिमारी छु भनेर अप्रोच गर्छ नि अमाउन्टको लागि, सहयोगको लागि, त्यसको लागि क्राइटेरिया के हुनुपर्छ?
हजुर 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 ज्यू। एक नम्बरमा चाहिँ तपाईँको हामीले यसको लागि चाहिँ अहिले घडीलाई चाहिँ हामी पछाडि गएर बृहत रूपमा काम गर्ने हाम्रो पहिला सोच हो। तर हामीले वान टूमा इनिसियल स्टेप चाहिँ हाम्रो के छ भन्दाखेरि जो त हामीसँग मेम्बरसिप लिइसक्नु भएका हुन्छन्, उहाँ मेम्बरसिप लिइसक्नु भएपछि उहाँको घर मतलब परिवारमा अथवा उहाँ स्वयंलाई केही पनि परेको खण्डमा त्यसलाई चाहिँ हामीले उहाँलाई चाहिँ फुल फ्लेजली जति यथासम्भव समितिको सङ्गठन यो शक्तिअनुसार हामीले उहाँलाई सहयोग गर्नेछौँ।
यो बिमारी कल्याण समितिले एरिया कस्तो प्रकारले छुट्याएको छ?
हजुर हजुर, तपाईँले राम्रो क्वेसन गरिदिनु भयो, धन्यवाद त्यसको लागि। एरिया चाहिँ यसमा केही पनि छैन, तर सुरु हुँदाखेरि एउटा पर्टिकुलर एरियाबाटै कुनै पनि कुरो सुरु हुन्छ, यो पछाडि विस्तार भएर जाने कुरा हो। र यसको हाम्रो अहिले उद्गम स्थल चाहिँ तपाईँको सूत्रपात भएको एरिया चाहिँ के हो भने दार्जिलिङ यो रक गार्डन गङ्गामाया क्षेत्र भयो, त्यसको वरिपरि सराउन्डिङ्सलाई लिएर। र अहिले मैले भन्नु हो भने तपाईँहरूलाई जतिजना भ्युवरलाई जति थाहा छ भनेदेखिको लागि रिसियाट टी स्टेटदेखिको लिएर सिङताम टी स्टेटसम्म चाहिँ हामी कभर गरेका छौँ। र हामीले जहाँसम्म यसलाई कमान बस्ती बेस गरेर नै काम गर्ने हाम्रो चाहना छ।
सपोज खरसाङको कालिम्पोङको मान्छेलाई परेर तपाईँहरूमाथि अप्रोच गऱ्यो भने तपाईँहरू के भन्नुहुन्छ?
हजुर, खरसाङ र कालिम्पोङको चाहिँ हामीले अहिलेसम्म त्यहाँ हामीले सोचेको छैनौँ, तर हामीले विदिन दार्जिलिङ चाहिँ हामीले तपाईँको किनभने अब जति सक्छ त्यति हामीले बोल्नुपर्छ, गर्नुपर्छ होइन, हामीले जति गर्न सक्छौँ त्यति नै भन्नुपर्छ। र हामीले दार्जिलिङभित्र चाहिँ हामीले सङ्गठनलाई हामीले विस्तार गर्ने चाहनामा छौँ। र अघि हामी भन्यो यो पछाडि भविष्यको गर्भभित्र छ कि हामीले कहाँसम्म हामी एक्सपान्ड गर्न सक्छौँ यो कुरालाई, सेवा कहाँसम्म पुर्याउन सक्छौँ भन्ने कुरो। तर जे पनि होस् आजको दिनमा चाहिँ यहाँ दार्जिलिङको हाम्रो विशेष गरेर फेरि हामीले आज मेनली फोकस गरेको चाहिँ हाम्रो के हो भने चाहिँ कमान बस्ती, रुरल एरिया र सहर बजारमा पनि जो चाहिँ अलिकति सोचनीय अवस्थामा हुनुहुन्छ, फिनेन्सियली अलिकति विक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी सदस्यताको निम्ति एकदमै हार्दिक स्वागत गर्छौँ।
यो सहयोग चाहिँ तपाईँहरूले जस्तै तपाईँहरूसँग जुडेको सदस्यतालाई पनि सहयोग गर्नुहुन्छ कि अन्यलाई पनि गर्नुहुन्छ, जस्तै तपाईँसँग नजुडेकोसँग?
हामी ज्यू हजुर, हामी अन्य कसैलाई पनि हामी गर्ने हो, अन्य कसैलाई पनि इन्डिभिजुअललाई परिआयो उहाँहरूलाई पनि हामी गर्छौँ, हामी बनिएकै त्यसको लागि हो। तर जस्तो किसिमले हामीले आफ्नो जो हामीसँग सदस्य पर्मानेन्ट सदस्य रहन्छ, आजीवन सदस्यता लिएर बस्ने मान्छेहरूलाई जति गर्छौँ त्यति चाहिँ हामीले अरूसँग सक्दैनौँ हामी, किनभने त्यसमा हामीले पार्सियली हामी हेल्प गर्छौँ, कोअपरेट गर्छौँ। कुनै पनि सङ्घ संस्था छ यहाँनिर दार्जिलिङमा अहिले धेरै चल्नु भएको छ, उहाँहरूले त धेरै काम गरेर गरिसक्नु भएको छ र यो हामी त्यसले गर्दा पार्सियली हामी हेल्प गर्छौँ, तर फुल्ली हामीले जस्तो किसिमले एउटा सदस्यलाई हामीले एउटा सहुलियत दिन्छौँ त्यति चाहिँ हामी सक्दैनौँ।
नयाँ सदस्यले चाहिँ तपाईँहरूले कसरी सम्पर्क गर्न सकिन्छ नयाँ सदस्यताको लागि?
हजुर, र विशेष आजको हाम्रो यो प्रेसमा हामीले यसरी बोल्नुको यो के अरे तात्पर्य अथवा तपाईँको उद्देश्य नै अभिप्राय नै त्यही हो कि हामीसँग जोडेर अझै हामीसँग सम्पूर्ण इलाकाका मान्छेहरू हामीसँग जोड्नु चाहिदिनुहोस् र यो जति नै मान्छे बेसी जोड्नुहुन्छ त्यति नै हामी ठुल्ठुलो च्यालेन्जेसलाई धेरैभन्दा धेरै नम्बर अफ च्यालेन्जेसलाई चाहिँ हामीले ट्याकल गर्न सक्छौँ भन्ने र हामीसँग सम्पर्क गर्नुको निम्ति म तपाईँहरूलाई अहिले फर्दर भिडियोमा चाहिँ तपाईँहरूलाई नम्बर भनिदिँदैछु होइन। र यसको अगाडि जहाँसम्म हाम्रो प्रेसबाट हामीले यसलाई रिलिज गरिदिनु हुँदाखेरि स्क्रिनमा तपाईँहरूलाई नम्बर पनि अब यहाँ छन् र लेखिदिनु भन्ने अनुरोध पनि तपाईँहरूलाई राख्दै म तपाईँहरूलाई दुईवटा नम्बर राख्दैछु यहाँनिर र तपाईँहरूले त्यो दुईवटा नम्बरमा चाहिँ सम्पर्क गर्नु भने बाँकी सम्पूर्ण कुरो अहिले सबै कुरो भनिनु सकिँदैन, तर तपाईँहरूले खालि यो के हो भनेर बुझ्नु मात्रै चाहिदिनु भयो भने, त्यो चाहना राखिदिनु भयो भने यो दुईवटा नम्बरलाई चाहिँ तपाईँहरूलाई अहिले म साझा गर्न चाहन्छु। र यो नम्बर छ, मेरो नाम पवन राई, प्रेसिडेन्ट हो भए म यो संस्थाको, अनि मेरो नम्बर छ 7908428296 है, 7908428296। अनि सचिव हुनुहुन्छ हाम्रो सेक्रेटरी महोदय सुश्री सुदर्शन राना, उहाँको सङ्ख्या रहेको छ सम्पर्कको निम्ति 9732646372, 9732646372। र यो नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनु भयो भने होइन गरिदिनुहोस् भन्ने एकदमै आग्रह राख्दछु, किनभने हाम्रो यो हामीले पर हेड 10 रुपियाँ महिनामा बुझाएको अहिले चाहिँ एउटा सहयोगले राशिले चाहिँ हामीले ठुलो ठुलो कामलाई हामीले त्यसलाई मिराकलको रूपमा 10 रुपियाँलाई हामी 10 लाख बनाउन सकौँ र काम गर्नु सकौँ। हर एकदमै चाहना राखेर हामी अगाडि आएको छौँ। तपाईँहरूलाई एकदमै रिक्वेस्ट छ सम्पूर्णलाई र मिडियालाई पनि एकदमै धन्यवाद छ।